घले गाउँको मुनतिरको यो मेन हाइवे बाटो, यही बाटो हो। यही बाटो गयो भने बेसी सहर पुगिन्छ।
होला त्यहाँबाट सब बोक्नु आएन के अरे, यहाँबाट झन् ठाउँै छैन। हो।
हो, बाटो मुनि आयो क्या। गाउँ त देखिने रहेछ तर पुरा नदेखिने रहेछ है गाउँ। यो अहिले हिमाली। अहिले अब होमस्टे छोडेर अब हामी होमस्टेको कारले जाँदैछौँ। यहाँको सिस्टम। गुड मर्निङ सबैलाई। अहिले हामी हिजो राति घले गाउँमा आएर बस्यौँ र बिहानको भ्यू हेर्नलाई अहिले हामी भ्यू टावरमा गइरहेका छौँ। भ्यू टावर यहाँ अगाडि छ। सबै यहाँका अहिले घले गाउँमा आन्तरिक पर्यटन निकै नै बढेको रहेछ। 3 दिन भयो लगातार कुनै पनि होमस्टे होटलहरू खाली छैन भन्ने हिजो जानकारी पायौँ हामीले। र भर्खर यहाँ सनराइज भएको छ र यतातिर लमजुङ हिमाल अहिले एकछिनपछि देखिनेछ। यो लमजुङ हिमालको रेन्ज को भ्यू चाहिँ एकदम राम्रो देखिने रहेछ। र अहिले हामी भ्यू टावरतिर जाँदैछौँ।
त्यहाँ नागेर आछन् के, ऊ बाह्र नागेको देखेनौ? अब त्यो कहाँ अब नागेर लोटे ओटे इन्द्रेणी हेर्नु कस्तो राम्रो।
अहिले म भ्यू टावरमा छु। ल म अब तपाईँहरूलाई यो अलिकति घाम लागेको छ, घाम लागेपछि तपाईँहरूलाई म देखाउँदैछु। यहाँबाट
यसलाई करप्ट गर्न मिल्छ है।
यो सानो देखिएको अन्नपूर्ण माछापुच्छ्रे, त्यसपछि यो अन्नपूर्णको रेन्ज,
यो मान्छे चाहियो भने
यो देखिएको सबै अन्नपूर्णको रेन्ज।
चाहिँ
त्यसपछि यता आएर लमजुङ हिमाल यहाँबाट सुरु भएको छ।
मलाई आकाश काट्ने अझै
यो लमजुङ हिमाल, यो लमजुङ हिमालको रेन्ज हो, यो सबै लमजुङ हिमालको रेन्ज। अलिकति घाम नआएर यो लमजुङ हिमाल चाहिँ त्यति प्रष्ट देखिएको छैन, तर केही बेरपछि देखिन्छ। यो लमजुङ हिमालको रेन्ज हो। यो सबै अन्नपूर्ण माछापुच्छ्रे चाहिँ नि केही भाग देखेको छ। हामी भ्यू टावरबाट तलतिर जाँदैछौँ। अब यो खासै गरेर यो हिमाल लमजुङ हिमाललाई चाहिँ नि दिउँसो अझै प्रष्ट देखिने रहेछ र हामीसित अलिकति समय नभएर अहिले हामी चाहिँ नि घले गाउँमा प्रयोगको लागि लगाइएको चिया बगान हेर्न गइरहेका छौँ। अब यो हामी भ्यू टावरबाट झर्दैछौँ। माथि जाने तपाईँलाई अन्नपूर्ण रेन्ज पनि देखिएको छ। यहाँ एउटा भेडीगोठ पनि रहेछ। अब यो भेडीगोठ पनि नजिक नजिक लैजाँदै हामी ओह्रालो झर्दैछौँ। यतातिर गाउँ छ, घले गाउँ। ओह्रालो झर्नु गाह्रो छ है दाइ, चिप्लिने खतरा हुन्छ। यस्तै ओह्रालो छ।
आउनु यतै
ल ल झर्नु झर्नु, ओह्रालो झर्नु पऱ्यो नि।
मैले दाइलाई बोक्छु, एउटा भिडियो बनाउनु न।
यो गेपबाट देखिएको हिमाल के। ल गाउँकै नजिकै भएको भेडीगोठ होइन, यो भेडीगोठ। तर यो घले गाउँ नजिकै भएको भेडीगोठ। यहाँ चाहिँ सानो बच्चा पनि रहेछ। ल ल आमालाई, आमा दुध खान गयो।
होला त्यहाँबाट सब बोक्नु आएन के अरे, यहाँबाट झन् ठाउँै छैन। हो।
के हो त ल बताइदेऊ नि त।
निर्विक।
कहाँबाट आएको तिमी?
म काठमाडौँ।
कतिमा पढ्छौ?
5।
कहाँ कहाँ घुम्यौ त?
मैले अहिलेसम्म पोखरा घुमेँ, अनि बेसी सहर घुमेँ, दमौली घुमेँ, अनि काठमाडौँ घुमेँ।
भेडाको उन काटिरहनु भएको छ।
यो त गजब यार।
आज घले गाउँ कस्तो लाग्यो? घले गाउँ हो।
राम्रै चिसो तर। ल बाई।
ल ल बाई। ल ल अहिले यहाँ चाहिँ नि यो
ल च्याङ्रा गोठमा भेडी गोठ कि च्याङ्रा गोठ भन्नेलाई?
अहिले ऊन काट्ने सिजन
भेडा।
भेडा होइन, सबै भेडा हो।
भेडीकोटमा
बाख्रा भेडा छ।
बाख्रा र भेडा च्याङ्रा छैन। यो चाहिँ यस्तै घाँस काटे जस्तो।
मेसिनले नभइकन खुर्पीले काट्नु।
ल हेर्नुहोस् त, गाउँमा घाँस काटे जस्तो।
सजिलो रहेछ।
यो त मिसिन गजब
वर्षमा एकपल्ट होइन, 6-6 महिनामा।
6 महिना 6 महिनामा हो।
एउटा भेडाबाट कति निक्लिन्छ अन्दाजी?
ओलबट आधा किलो नि निस्किँदैन होला। ओलबट क्या ओलबट?
आधा किलो नि यत्रो दुःख गरेर आधा किलो न।
ओलबट बाहिर त्यस्तो केमा हालेर झारेर पारेर कति खुइलाइदिन्छ।
त्यो त मिसिन हुन्छ नि त। यो सबभन्दा राम्रो क्या हाते, त्यो मिसिन भन्दा नि।
पलाइहाल्छ नि। यिनीहरूलाई फोटो खिच्नु पर्दैन, केही पर्दैन।
गजब। ल
भेडालाई गर्मी भएछ। खुर्पी चाहिँ धरिलो चाहिन्छ।
अँ ब्लेड काट्ने जस्तै चाहियो नि।
गर्मी भएर घोचेर कपाल काटेछ
होइन, काट्ने तरिका पनि जान्नु पऱ्यो नि।
दाइ काट्ने,
हजुर।
दाइले काट्ने,
त्यो हुन हुने काम गर्ने
कालो काटिदियो भने
पानी भने सालो काट्यो भने
छाला काट्ने र आफ्नै हात काट्छ नि पहिला त।
पहिला आफ्नै काट्यो, त्यसरी छाला काट्ने।
पहिला त आफ्नै हात काट्छ। यहाँ करिबन 400 भेडा र बाख्रा रहेछ। र अहिले ऊन काट्ने यिनीहरूको चाहिने रौँ काट्ने बेला भएको हुनाले यो गाउँको नजिकै भेडीगोठ राखिएको गोठालेले भनेका छन्। दाउरा यसरी राख्ने रहेछ बर्खाको बेलामा। यो हिउँदोमा यसरी काटेर दाउरालाई यसरी थाक लगाएर राख्यो अनि बर्खामा
माथिबाट प्लास्टिक हाल्ने, उता प्लास्टिक पनि घामले।
पछि चाहिँ नि बर्खामा चाहिँ खुब सजिलो हुन्छ भनेर। अहिले म तपाईँहरूलाई घले गाउँ घुमाइरहेको छु र भर्खरै हामीले गाउँको नजिक राखिएको भेडीगोठ हेऱ्यौँ र अहिले मैले यहाँ चिया बगान पनि बनाएको सुनेको हुँदाखेरि अब म चिया बगानतिर गइरहेको छु। यो पर्यटन प्रवर्धनको लागि घले गाउँले निकै नै राम्रो प्रयास गरिरहेको रहेछ। यो पदमार्ग पनि ढुङ्गाले छाएर पदमार्ग ल माथि पेलु सङ्घको कोइबु पनि बनाएर यतातिर मन्दिर पनि छ क्या हो। कुनै पनि ठाउँ घुम्न जाँदाखेरि अलिकति समय लिएर अनि त्यहाँ स्थानीयसित सबै कुरा बुझेर मात्रै हिँड्नुपर्छ। हतारमा चाहिँ नि कहिले पनि घुम्न निक्लिनु हुँदैन र घले गाउँमा आएर कमसेकम पनि तपाईँ एक दिन दुई दिन चाहिँ नि बस्नुपर्छ। यहाँ धेरै ठाउँ रहेछ बुझ्नुपर्ने। यो पूजा गर्ने ठाउँ यहाँ अझै पनि रहेछ, मन्दिर हो क्या। यहाँ कृपया जुत्ता, ल यो मन्दिर रहेछ। यो के हो? श्री तेजे उत्तर कन्या देवी मन्दिर। ल मैले घन्टा बजाएर यो तिजे मन्दिर। ल यो मन्दिर हेर्नु, राम्रो ठाउँमा बनाएर रहेछ हैन।
उत्तर कन्या
राम्रो मन्दिर बनाएको थियो नि त
यता कोइबु बनाएर रहेछ माथि डाँडामा, कोइबु दिन माथि। अब यतातिर पनि पदमार्ग। हामी यता जाने हो कि यता जाने हो?
हँदै गेट आउँछ भन्थ्यो के अरे, यताबाट जानु गेट आउँछ भन्थ्यो।
हामी यता जाने होला। गेट आउँछ, यता त बाटो जाने होला नि। यो पोखरी पनि बनाएर रहेछ, सानो पोखरी, कुण्ड होइन, यसलाई संरक्षण गरेको हेर्नु न।
कुण्ड होला, कुण्ड।
सुमनले नुहाउँछ यहाँ, सुमनले डुबुल्की मार्छ। सुमन डुबुल्की मारेर आऊ।
हामी घले गाउँ घुम्दैछौँ र घले गाउँको वरपर यो पदमार्ग पर्यटकहरूको लागि, विशेष गरेर पर्यटकहरूको लागि बनाइएको पदमार्ग मैले यहाँ देखाइरहेको छु। अब हामी चिया बगान हेर्न गइरहेका छौँ र माथि यतैबाट गाउँ पनि चढिन्छ होला। शान्ता भाइ र म बिहानदेखि सँगसँगै, पछाडि अझै 3-4 जना छन्। आज चाहिँ यो भिडियोमा तपाईँहरूलाई मैले घले गाउँ घुमाउँछु मैले।
यो हामी आएको बाटो यही होइन र?
हो, बाटो मुनि आयो क्या।
यो माथि लाने दाउरा हो सबै।
अहिले हामी लमजुङले चिया नर्सरी बनाएको गार्डनमा आइपुगेछौँ र यो तर खासै खासै यसलाई हेरविचार नगरे जस्तो देखिन्छ यो गार्डनलाई। चिया खेती त सुरु गरेको तर खासै हेरविचार नगरे जस्तो लाग्यो मलाई। यो चियामा त्यो फुल पनि हुने रहेछ। ल, तपाईँलाई हो लमजुङको घले गाउँमा बनाइएको चिया बगानमा घुमाउँदैछु। गाना छ नि चियाबारीमा हो, चियाबारीमा, हामी चियाबारीमा छौँ। ल यसरी ल किरण भाइ पनि आइपुगे यहाँ।
चियाबारीमा दाइ चिया
तर यो नर्सरी चाहिँ उत्तर कन्या नर्सरी बनाएर रहेछ, चिया नर्सरी।
यो कफी पनि छ त यहाँ हेर्नु न, यो कफी त हो।
खासै यो चाहिँ कफी छैन यहाँ, होइन कफी होइन, सबै चिया हो कि। कफी कहाँ हुन्छ? कफीको बोटै अलग हुन्छ, अर्को हुन्छ। होइन, यो चिया हो क्या सबै
कफीको त बोट हुन्छ यार।
चिया हो, चिया हो यो। ल यहाँ फोटो सेसन गरिरहेको छ साथीहरूले।
बारीमा हो चियाबारीमा, आज चियाबारीमा, ए चियाबारीमा हो चियाबारीमा, ए आज चियाबारीमा।
यो नर्सरी बनाएको तर खासै यसो नि। ल चियाबारीमा यो घले गाउँको मुनतिरको यो मेन हाइवे बाटो, यही बाटो हो। यही बाटो गयो भने बेसी सहर पुगिन्छ। यो अहिले हामी घले गाउँतिर उकालो लागिरहेछौँ भने बेसी सहर जाने यताबाट। हामी हिजो आएको यही बाटोबाट।
चिया त यहीँ त रहेछ, किन जानु पर्छ? यहीँ खिच्दिनु न। ए चिया
घले गाउँमा दाउरा राख्ने तरिका हेर नि यहाँ, यो रहेछ नि तरिका यो। अब हामी चियाबारी घुमेर अब यता चियान घाट रहेछ घले गाउँको।
अब यहाँबाट हामी माथितिर गाउँतिर लाग्दैछौँ यो बाटो। अब यो बाटो हामी गाउँतिर। मैले बिहान भने जस्तै म अहिले यो भिडियो मार्फत घले गाउँ भ्रमण गराउँछु भनेको थिएँ। भर्खरै मैले चिया गार्डन घुमाएँ। अब म गाउँतिर, घले गाउँतिर प्रवेश गर्दैछु र हिजो राति म बसेको होमस्टे घर नम्बर 6 मा बसेको थिएँ र म त्यहीँ गएर अहिले अब एकछिनपछि उहाँहरूले दिने नास्ता खान्छु। बाटो ल यो पर्यटन सभा हल रहेछ र हिजो चाहिँ नि घले गाउँमा मान्छे बितेको हुनाले हिजो यो मनोरञ्जनको कार्यक्रम भएन र यो हामी अहिले घले गाउँमा यो सार्क भिलेज पर्यटन सङ्ग्रहालय पनि रहेछ नि त। यो सङ्ग्रहालय घुमाउँ न, सङ्ग्रहालय घुमाउँ।
कहाँको घर आउनु पऱ्यो भन्नुभयो ल।
ए यो भोटे चाहिँ सुतिरहेछ। ल यहाँबाट पनि देखिने रहेछ हिमालय रेन्ज। ल यताबाट
क्लियर आएन नि त झन्।
यो घले गाउँभित्र रहेको सार्क भिलेज पर्यटन सङ्ग्रहालयमा म प्रवेश गर्दैछु अहिले। र यो सङ्ग्रहालयभित्र के के छ म smart village tourist management committee Ghale गाउँ। ल सम्माननीय विद्यादेवी भण्डारीले कहिले 2073 माघ 22 गते उद्घाटन गरेको रहेछ। ल यो घले गाउँको यो सबै थोक तपाईँहरू घले गाउँ आउनुभयो भने यो सङ्ग्रहालय पनि घुम्नु होला। गुरुङ समुदायले प्रयोग गर्ने र पुराना सामानहरू चाहिँ नि यहाँ राखिएको छ। यो कोइलाको स्त्री, त्यसपछि यो सानो सानो डोकोहरू, यो चाहिँ नि तपाईँको हलो जोतेको, त्यसपछि यो गुरुङ ड्रेसमा सजिएको छ र यो पुरानो हार्मोनी पनि राखिएको रहेछ। ल यो चाहिँ सर तपाईँहरूले आएर चाहिँ यो हेर्नु चाहिँ जरुरी छ, किन यो उहाँहरूले यति दुःख गरेर पर्यटकहरूको लागि बनाइएको यो सङ्ग्रहालय घर गुरुङ समुदायले प्रयोग गर्ने दैनिक जीवनमा प्रयोग गर्ने सामानहरू राखिएको छ। यो गुरुङ नाममा यसलाई सेचियो, नेपालीमा सेतियो। यो मोही मत्ने भाँडो हो। यो पहिला पहिला पहाडतिर हुन्थ्यो। यो डोकोको अन्य रूप हो यो। र यहाँ झाँतो गरेको गुरुङ महिला, यहाँ तान बुनेको गुरुङ महिलाहरू चाहिँ यसरी यो सङ्ग्रहालय चाहिँ तपाईँहरूले घुम्नुपर्छ। यहाँ एउटा अचम्मको कुरा चाहिँ यो तपाईँहरूले देखाउँछ यो लेटर, यो चाहिँ नि म भिर मह चाहिँ काट्ने बेलामा यो सिँढी चाहिँ प्रयोग गरिन्छ। लेटर यो आफैले बनाएको, यो चाहिँ यो झोला, यो च्याङ्राको सिङ, यो धनुषकाँड, यो खराएको ए जराएको ल। अनि यो दैनिक जीवनमा प्रयोग गर्ने भाँडाहरू पनि राखिएको छ। यो ठाउँ चाहिँ तपाईँहरूले घुम्नै पर्ने हुन्छ। यो उहाँहरूले चाहिँ पर्यटकहरूको लागि बनाइएको यो सार्क भिलेज पर्यटन सङ्ग्रहालय अति नै राम्रो छ। एकचोटि यहाँ घले गाउँ आउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ घुम्नै पर्ने हुन्छ। गाउँ त देखिने रहेछ तर पुरा नदेखिने रहेछ गाउँ। यो अहिले हिमाली रहेछ, यसरी लमजुङ हिमाली चाहिँ देखिएको छ।
अहिले गाउँभित्रै घुमिरहेछौँ हामी र यसरी सिँढी यतैबाट हो झर्ने, जताबाट झरे पनि भयो। रातभरि बसेर आफू बस्ने घर पनि बिर्सिने साथीहरू। स्टेसनमा आइयो, घरहरू। हामी चाहिँ नि हिजो बसेको यो बोर्ड हो, यो 6 नम्बर घले गाउँ अभियान समृद्धिको लागि ग्रामीण पर्यटन होमस्टे नम्बर 6 मा हामी बसेको। यो देखिने
राम्रो रहेछ।
यो घले गाउँमा पाइने बिहानको नास्ता, यसमा एउटा अन्डा, कोदोको सेलरोटी, अनि के हो यो आलु,
आलु गुन्द्रुक, आलु र गुन्द्रुकको।
आलु र गुन्द्रुकको तरकारी, अनि यो कालो चिया हैन। र अब हामी यहाँ यसलाई सुरु गर्दैछौँ। सुरु गर्ने तरिका कसरी हो? यसरी त होला नि हैन?
खाएको लाइभ नगरौँ होइन।
खाएर त्यसो खाएको लाइभ गर्नु हुँदैन, रेकर्डिङ चाहिँ नि गर्नुपर्छ। जय होस् घले गाउँ।
यो चिया
सही रहेछ, मिठो।
तातो पानी दिउँ न है, उम्लेको पानी अलि दाइ। गजब। यो चिया यहीँको दिदी?
यहीँको।
यहीँको
किनेर लान पाइन्छ।
अर्थ के पाइन्छ यहाँ किनेर लान?
सिमी पाउँछ दिदी? सिमी
सिमी त पाउँदैन होला, सबै आफ्नो आफ्नो हुन्छ के अरे।
बेच्नुहुन्छ तपाईँको छैन?
छैन, पछि गेडा बेच्दा त्यो उठ्ने बेच्दैन
अरू के, अरू गेडाहरू के पाउँछ?
गेडा छ।
अहिले हामी घले गाउँमा होमस्टेमा बसेपछि आज हामी बिदाईको क्रममा छौँ। आज हामी घले गाउँ छोड्दैछौँ र हामीलाई होमस्टेको दिदीले चाहिँ बिदाई गर्दै हुनुहुन्छ।
ल
ल ल
ल आउनुहोस्।
ल अब पहिला
माथि नै हो,
कहाँ डोरो बसेर
ढोकामै हो नि त कहाँ त। ल हामीलाई घले गाउँमा आएर बस्नुभयो भने होमस्टेमा यसरी बिदाई गरिन्छ, स्वागत पनि गरिन्छ, बिदाई पनि गरिन्छ। हिजो हामी अलिक ढिलो आएको हुँदाखेरि उहाँले अलिक भिड भएको हुनाले पनि अब
नमस्ते।
भित्र बाहिर भएर भयो दिदी,
ल
हजुर, भित्र बाहिर भयो, आउनु त भित्र।
भित्र बाहिर भएर भयो कि?
भित्रै आउनुपर्ने हो होइन। ल अलिक त भित्र बाहिर भयो भने समस्या हुन्छ नि, फेरि यहाँ आउँदैन नि त फेरि।
भित्र बाहिर भयो कि त्यस्तो राम्रो एन्टी लाइट भयो। ल ल
ल ल यसरी चाहिँ नि सेतो टिका लगाएर
ल अच्छा त लगाएर
गुरुङ संस्कार अनुसार चाहिँ नि यो ल ल
ल ल ल दिदी ल
ल ल आउनु आऊ, ल
आउनुहोस् है। यसरी चाहिँ घले गाउँ
ल आऊ, ल भन्नु, ल ल मलाई लगाइदिनुहोस्।
माला त लाउनु न, माला हुन्छ नि, माला माला लाउँदा हुन्छ, माला लाएर ग्रुपमा खिच्नु।
ल माला लगाउनु त हुन्छ के अरे। ल यसरी हामीलाई ल ल धेरै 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 धन्यवाद तपाईँलाई। ल दाइ, हामी यहाँ 5जना बसेका थियौँ हिजो। 5जनाले चाहिँ उहाँ दिदीले चाहिँ यो 6 नम्बर होमस्टे हो।
बिस्तारै दिदी, बिस्तारै बिस्तारै ल्याइदिनु है, लाइभ गर्छु म बिस्तारै।
होमस्टे चाहिँ नि
एकछिन मैले भनेपछि लाइभ फेरि
एकैछिन पर्खिनुहोस् अरे।
ए
होइन होइन,
के आत्तिँदै यही गर्न त आएको नि हामी।
ल चाहिँ आत्तिनु भएन,
चलाउने मैले हो होइन,
अहिले ग्रुपमा खिच्नु।
अनि
चलाउने मैले हो, किन
अलिक गाह्रो हुन्छ त। यसरी चाहिँ नि उहाँहरूले चाहिँ नि हरेक आउने पर्यटनलाई चाहिँ पर्यटकलाई चाहिँ यसरी बिदाई गर्नुहुन्छ।
गुड मर्निङ साइकल सिटी भैरहवाबाट गुड मर्निङ है साथीहरू, गुड
ल हिजो चाहिँ नि
आउनु तपाईँ त, माला त लाउनु,
मर्निङ। ल यसरी
माला लगाइदेऊ न।
माला त हुन्छ।
घले गाउँबाट हामी बसेको ठाउँबाट दिदीले बिदाई गर्नु।
ल यसरी चाहिँ नि हामीलाई
यहीँ दिदीले हो हामीलाई हिजो मिठो खाना पकाउनु भयो, खुवाउनु भयो।
ल हामी ल अहिले अब होमस्टे छोडेर अब हामी होमस्टेको कार्यालय जाँदैछौँ। यहाँको सिस्टम के रहेछ भने होमस्टेमा बसे पनि हिसाब किताब चाहिँ नि पर्यटन व्यवस्थापन समितिमै नै बुझाउनु पर्ने रहेछ। घरमुली पनि सँगै हामीले के के खायौँ, के के सेवा गर्नुभयो त्यो विवरण बुझाएपछि एउटा हिसाब निक्लिने रहेछ। त्यहाँ हिसाब हामीले बुझाएपछि उहाँलाई सर्टेन समितिले आफ्नो केही रकम व्यवस्थापनको लागि छुट्याएर बाँकी रकम चाहिँ नि घरमुलीलाई फिर्ता गर्ने चलन रहेछ। र अहिले म त्यही कार्यालयतिर जाँदैछु। खासै महँगो त छैन, यहाँ 950 रुपियाँको प्याकेज रहेछ। त्यसमा एक्स्ट्रा तपाईँहरूले जे पनि खान पाउने। ल अब हामीले आजलाई घले गाउँ छोडिदियौँ।
एउटा यसले फोटो खिच्नु त दाइले यस्तो खोजेको होइन है।
आउने
चल्दैन पछाडि गाडी
अहिले म घले गाउँबाट करिबन 8 किलोमिटर आएँ। यो रावासिङ भन्ने गाउँ अति रमाइलो लाग्छ। यो कोदो खेती र पारिबाट यसरी यहाँबाट अझै भ्यू राम्रो देखिने रहेछ। यो भ्यू यताबाट बेसी सहर जाने बाटो, यो लमजुङ हिमाल, यहाँबाट अलि माछापुच्छ्रे पनि बढी देखिने रहेछ। एलिफेन्ट माउन्टेन पनि देखिएको छ। र फेरि एकचोटि मैले घुमाएर देखाएँ तपाईँहरूलाई। यो रावासिङ भन्ने गाउँबाट देखिएको दृश्य है।
खिच्छ
मेरो खिच्दैन।
पालो के त्यहाँ पालो